सम्पूर्ण साथीहरुमा नमस्कार र फेरि पनि स्वागत गर्दछु आजको यस भिडियोमा केएल टेक्नोलोजी युट्युब च्यानलमा। भिडियो बनाउँदा जति हार्ड वर्क गर्नुहोस्, जति राम्रो एडिटिङ गर्नुहोस्, तर तपाईको फर्स्टमा जुन देखिने थम्बनेल छ त्यो राम्रो छैन, आकर्षक छैन भने अडियन्सले भिडियो हेर्ने र क्लिक गर्ने चान्स एकदमै कम हुन्छ। त्यसैले विशेष नयाँ युट्युबर साथीहरूको लागि यो भिडियो बनाउँदैछु। आजको यो भिडियोमा हाम्रो मोबाइलबाट आकर्षक थम्बनेल कसरी बनाउने सो को बारेमा जानकारी दिँदैछु। यो भिडियो हेरेर तपाईहरूले पनि आकर्षक थम्बनेल बनाउन सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। हुन्छ, अब हामी हाम्रो विषयवस्तुतिर लागौँ। मेरो मोबाइलमा तपाई देख्न सक्नुहुन्छ यहाँ यो पिक्सल ल्याब छ। म तपाईहरूले पनि पिक्सल ल्याब नै रिफर गर्छु किनकि यो एकदमै राम्रो छ। यसमा भएका फिचरहरू एकदमै सजिला छन् र तपाईहरू सजिलोसँग यसको प्रयोग गरेर तपाई आकर्षक थम्बनेल बनाउन सक्नुहुनेछ। म यो पिक्सल ल्याबलाई ओपन गरेँ। अब यस्तो पेज आएको छ। यो पेजमा तपाई तल देख्न सक्नुहुन्छ यहाँ डिफल्ट भनेको छ, त्यसपछि यहाँ थिम भनेको छ। थिम यो विभिन्न साइजमा छ। यो तपाईहरूलाई कुन साइजमा मनपर्छ त्यही तपाई यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। विशेष गरी थम्बनेलको लागि चाहिँ, युट्युब थम्बनेलको लागि चाहिँ तपाई यहाँ चुज गर्नुपर्ने हुन्छ। माथि तपाई देख्न सक्नुहुन्छ थ्री डट, यसमा जानुहोस्। थ्री डटमा गइसकेपछि तपाईको यहाँ विभिन्न अप्सनहरू छ। Use image from gallery, full screen, use image from camera, export image, image size भनेको छ। त्यसपछि तपाई यहाँ इमेज साइजमा क्लिक गर्नुहोस्। इमेज साइजमा क्लिक गरेपछि तपाईको यहाँ माफ गर्नुहोस्, इमेज साइजमा क्लिक गर्नुहोस् र यहाँ इमेज साइजमा तपाई यहाँ कस्टम देख्नुहुन्छ। कस्टममा तपाईको यहाँ क्लिक गर्नुहोस् छेउमा र यहाँ गएर युट्युब थम्बनेल भनेको छ, यसमा क्लिक गर्नुहोस्। हाम्रो युट्युबको लागि थम्बनेल विशेष 1280 बाई 720 पिक्सेलको हुनुपर्छ। यो प्राय नर्मली युट्युब थम्बनेलको लागि विशेष राम्रो साइज हो। अब हामी यसमा ओके गरौँ। अब तपाई यहाँ तल देख्न सक्नुहुन्छ यो पछाडिको ब्याकग्राउन्ड। थम्बनेलमा प्राय तीन कुराबाट बनेको हुन्छ, इमेज, ब्याकग्राउन्ड र टेक्स्ट। अनि अब हामी चाहिँ विशेष यो ब्याकग्राउन्डलाई हामी चेन्ज गर्नेछौँ। तपाईलाई कस्तो ब्याकग्राउन्ड मनपर्छ तपाई त्यसरी नै चेन्ज गर्न सक्नुहुनेछ। म यो ब्याकग्राउन्डलाई चेन्ज गर्नेछु। यहाँ तपाई देख्न सक्नुहुन्छ यहाँ ए भनेको छ, अनि त्यसपछि यतातिर जति पनि अप्सन छ तपाई यहाँ म सबै तपाईहरूलाई यसको बारेमा बताउनेछु। म अब यसमा क्लिक गरेँ। यताको जो छेउमा भएको भागलाई यो अप्सन छ यसमा क्लिक गरेँ। यहाँ तपाईको माथितिर देख्न सक्नुहुन्छ कलरमा गएर तपाई यसरी चुज गर्न सक्नुहुनेछ। यहाँ कलर छ, तपाईलाई कुन कलरको मनपर्छ, तपाईलाई कस्तो कलरको थम्बनेल बनाउनु छ तपाई यसरी चुज गर्न सक्नुहुनेछ। अनि त्यसपछि यहाँ ग्रेडियन्ट भनेको छ, यसमा क्लिक गर्नुभयो भने यो कलर मिक्स भएको यो ब्याकग्राउन्ड आउँछ। म यसरी चुज गरेँ कलर मिक्स भएको। यसरी तपाई विभिन्न अप्सनहरू चुज गर्न सक्नुहुनेछ। यसरी तपाई चुज गर्नुहोस् तपाईले कुन चाहिँ कलर मनपर्छ। मैले चाहिँ यत्तिकै राखेँ यसलाई। म यसलाई नै अहिले चाहिँ के तपाईहरूलाई देखाउनको लागि सेलेक्ट गर्दैछु। यहाँ तपाई मिक्स गर्न सक्नुहुन्छ। यसरी तपाईलाई कसरी कस्तो कलर मनपर्छ र कतिको मिक्स भएको मनपर्छ तपाई यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। यसरी तपाई सेलेक्ट गर्नुहोस्, यसरी मिलाउनुहोस् अनि त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् एकदमै राम्रो पछाडिको ब्याकग्राउन्ड देखिन्छ। यसरी तपाई मिलाउन सक्नुहुनेछ। अलिकति म यसलाई अझै मिलाउन चाहेँ। अब त्यसपछि हामी केही लेख्नेछौँ। यसलाई म पुरा पहिलेकोलाई यो टेक्स्टलाई मैले डिलिट गरेँ र अब नयाँ टेक्स्ट लिँदैछु। अब म यहाँ लेख्दैछु यो यहाँ देख्न सक्नुहुन्छ यो पेन जस्तो छ, यसमा तपाईँ क्लिक गर्नुभयो भने यहाँ विभिन्न अप्सनहरू छ। तपाईँ यहाँ अप्सनहरूलाई मिलाउन सक्नुहुनेछ। यो साइज हो। अनि त्यसपछि यो भनेको हाम्रो यसरी मिलाउन सकिने यो जुम, यो सेन्टर गर्ने जति पनि छ यो अप्सन तपाईँ मिलाउन सक्नुहुनेछ। अनि त्यसपछि यो भनेको यसरी तपाईँ मिलाउन सक्नुहुनेछ। यो तपाईँको कलर, यो टेक्स्टको कलर तपाईँ कस्तो चाहनुहुन्छ यसरी तपाईँ मिलाउन सक्नुहुनेछ। यसरी तपाईँको यहाँ अप्सनहरू छ। म अब यसलाई एडिट गर्छु। मेरो युट्युबको थम्बनेलमा देख्नु भएको छ, म त्यही थम्बनेल तपाईँहरूलाई बनाएर देखाउनेछु। मसँग नेपाली किबोर्ड छ, म नेपाली किबोर्ड युज गर्छु। मात्र 5 मिनेटमा यसरी तपाईँ अब यो यसलाई तपाईँ यो छेउमा थिच्नुभयो भने यसरी तपाईँ यसलाई ठुलो सानो गर्न सक्नुहुनेछ। मलाई यो कलर त्यति उचित लागेन, म कलर चुज गर्छु। यहाँबाट तपाईँले यसको कलर मिलाउन सक्नुहुनेछ। यसरी तपाईँलाई कुन चाहिँ कलरको टेक्स्ट लेख्नु मन छ, फोन्ट तपाईँले कुन कलरको चाहिएको छ तपाईँ यसरी मिलाउन सक्नुहुनेछ। माफ गर्नुहोस्, यो चाहिँ ब्याकग्राउन्ड चेन्ज भएको छ। अब यो हामी चाहिँ फोन्टलाई चाहिँ हामी फोन्टको कलरलाई चाहिँ हामीले चाहिँ चेन्ज गर्नेछौँ। अब हामी चाहिँ हाम्रो यसलाई ओके गरौँ। अब हामी चाहिँ यसलाई बोल्डमा राख्नेछौँ। एकदमै साँघुरो देखिन्छ, तर अब बोल्डमा राख्दाखेरि हाम्रो यो अलि राम्रो देखिएको छ। अब त्यसपछि हामी चाहिँ यसको ब्याकग्राउन्ड पनि राख्नेछौँ। यो पछाडिको ब्याकग्राउन्ड छ, तपाईँ यो यहाँ तपाईँ विभिन्न अप्सनहरू छ, यहाँ देख्न सक्नुहुन्छ। यो एडिट गर्नुभयो भने एडिट हुन्छ, त्यसपछि डिलिट हुन्छ। यो कपी गर्नुभयो भने यो डबल कपी हुन्छ। म कपी गरिनँ। त्यसपछि यहाँ टु फ्रन्ट भनेको छ, त्यसपछि टु ब्याक भनेको छ, पोजिसन भनेको छ। यसरी विभिन्न तपाईँ यहाँ साइज मिलाउन सक्नुहुनेछ। यहाँ कलर छ, अनि टेस्टर छ। तपाईँ यसरी विभिन्न अप्सनहरू छ, तपाईँ युज गर्न सक्नुहुनेछ। यो ट्राई गर्दै तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ त्यही नै तपाईँ युज गर्नुहोला। म चाहिँ यहाँ स्ट्रोकमा क्लिक गरेँ र यहाँ क्लिक गरेर म यसको यो साइडमा जुन देख्नुहुन्छ यो बोर्डर स्ट्रोक मैले चाहिँ राखेको छु। अब त्यसपछि मैले चाहिँ यसको ब्याकग्राउन्ड ओके गरेँ मैले चाहिँ। अब यसको ब्याकग्राउन्ड मैले चाहिँ राख्ने छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ 3D भनेको छ, 3D rotate भनेको छ। तपाईँलाई कसलाई एकदमै आकर्षक थम्बनेल यसबाट बनाउन सक्नुहुनेछ। म यसको ब्याकग्राउन्ड चाहिँ राख्न चाहेँ सुरुमा। यहाँ देख्न सक्नुहुन्छ टी भनेको छ, यसमा चाहिँ टेक्स्टको तपाईँ ब्याकग्राउन्ड मिलाउन सक्नुहुनेछ, राख्न सक्नुहुन्छ। यसरी मैले चाहिँ ब्याकग्राउन्ड राखेँ। म अलिकति साइज यसको छोटो गरेँ। त्यसपछि फेरि अर्को मैले चाहिँ टेक्स्ट लिँदैछु। मोबाइल यो छेउमा थिच्नुभयो भने तपाईँको यो यसको साइज तपाईँ मिलाउन सक्नुहुनेछ। अब यसको मैले चाहिँ फोन्ट चेन्ज गर्नेछु। यहाँ एबी देख्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुभयो भने यो फोन्ट चेन्ज हुन्छ। मलाई चाहिँ यो फोन्ट मलाई मन परेको छ, म यसमा क्लिक गरेँ र अब यसलाई पनि मैले चाहिँ चेन्ज गर्नेछु, यसको कलर चेन्ज गर्नेछु। यहाँ तपाईँ क्लिक गर्नुभयो भने कलर आउँछ, यो कलरलाई मैले चाहिँ चेन्ज गर्न चाहेँ। मलाई कलर रेड मनपर्छ, मैले चाहिँ रेडमा क्लिक गरेँ र अब यसको पनि हामी स्ट्रोक राख्नेछौँ। यहाँ स्ट्रोक देख्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र यसरी स्ट्रोक मैले चाहिँ राखेँ। यो कालो आएको छ, म चाहिँ सेतो राख्नेछु। यसरी तपाईँ यहाँ स्ट्रोकलाई चेन्ज यसरी तपाईँ चुज गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ यो छानेको छु, ओके गरेँ। अब चाहिँ मैले चाहिँ केही फोटोहरू डाउनलोड गरेर राखेको छु। तपाईँ यो ए को छेउमा जुन यो देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको यहाँ स्टिकर भनेको छ, तपाईँ यसरी स्टिकर लाउन सक्नुहुनेछ। यहाँ विभिन्न स्टिकरहरू छ, यदि तपाईँलाई चाहियो भने तपाईँ लाउन सक्नुहुनेछ यसरी स्टिकर। मलाई अहिले यो आवश्यक छैन। अनि त्यसपछि यहाँ इम्पोर्ट देख्नुहुन्छ, यहाँबाट मैले चाहिँ फोटो डाउनलोड गरेको छु। म यहाँबाट यो चाहिँ एड गर्छु, मैले चाहिँ फोटो यो एड गर्छु। यहाँ युट्युबको फोटो मैले चाहिँ डाउनलोड गरेको छु। यसरी मैले चाहिँ यसलाई क्रप गरेर मैले चाहिँ ओके गरेँ र यहाँ देख्नुहुन्छ यस्तो फोटो आएको छ। यसलाई पनि मैले चाहिँ छोटो गर्नेछु। यसरी तपाईँ छोटो गर्न सक्नुहुनेछ। यो छेउमा थिच्नुभयो भने यो अटोमेटिक छोटो हुन्छ। यसरी तपाईँ छोटो गर्न सक्नुहुनेछ। अब त्यसपछि युट्युब थम्बनेल लेख्नेछु म। थम्बनेलको लागि पनि मैले चाहिँ नयाँ टेक्स्ट लिएँ, यहाँ मैले गएर एडिट गरेँ। साथीहरू, यदि तपाईँ यसरी यो थम्बनेल बनाउनु भयो भने तपाईँको एकदमै आकर्षक हुन्छ। यसरी म यसलाई पनि बोल्ड गर्नेछु। यसमा गएर म यहाँबाट यसलाई बोल्ड गर्नेछु। बोल्ड गरेँ। अब यसको कलर पनि मैले चाहिँ चेन्ज गर्नेछु। कलरमा गएँ अनि त्यसपछि मैले चाहिँ यसको कलर पनि चेन्ज गर्नेछु। अब छेउमा मैले चाहिँ स्ट्रोक राख्नेछु। यसको यहाँ स्ट्रोकमा जानेछु र क्लिक गरेर यो स्ट्रोक मैले चाहिँ राखेको छु। यो कालो आएको छ, म यसलाई सेतोमा राख्नेछु। अब देख्न सक्नुहुन्छ यसरी मैले चाहिँ यो पनि बनाएको छु। अब मैले चाहिँ अरू पनि लेख्नु छ। बनाउन सिक्नु छेउमा क्लिक गर्नुभयो भने तपाईँको यसरी साइज मिलाउन सक्नुहुन्छ। यदि तपाईँले यसरी गाह्रो हुन्छ भने तपाईँ यहाँ यो एमा गएर तपाईँ यसरी यसको साइज यहाँ देख्न सक्नुहुन्छ। यो साइजलाई तपाईँ यसरी घटबड गर्न सक्नुहुनेछ। यसरी तपाईँको घटबड हुन्छ। तपाईँलाई यसलाई यो टेस्टलाई तपाईँले चाहेअनुसार तपाईँले यसलाई यसको साइज मिलाउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँ म यसलाई बोल्ड गरेँ। यो बोल्ड गर्दाखेरि एकदमै ठुलो भएको छ, अलि सानो गरेँ म यसलाई। अब यसको मैले चाहिँ ब्याकग्राउन्ड राख्नेछु। तपाईँ यदि 3D गर्न चाहनुहुन्छ भने पनि यसरी तपाईँ विभिन्न किसिमको अप्सनहरू छ, यसरी तपाईँ 3D गर्न सक्नुहुनेछ। यहाँ विभिन्न अप्सनहरू छ, तपाईँलाई कस्तो मनपर्छ, तपाईँलाई आकर्षक देखिने थम्बनेल बनाउनु छ भने तपाईँ यहाँ विभिन्न अप्सनहरू छ, तपाईँ यसरी पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यतिकै राखेँ। यसको ब्याकग्राउन्ड मैले चाहिँ मिलाउने छु। पछाडिको यहाँ एकदमै डार्क देखेको छ। अब म यसको कलर पनि मिलाउने छु। यहाँ यो कलरबाट मैले चाहिँ चुज गरेर यसरी कलर मिलाउने छु। अब यसको स्ट्रोक मैले चाहिँ राख्ने छु सेटोमा। माफ गर्नुहोस्, यसको ब्याकग्राउन्ड चेन्ज भएको छ। यसरी तपाईँले स्ट्रोक राख्नुहोस्। अब यसको फन्ट मैले अलिकति चेन्ज गर्नेछु। यहाँ तपाईँ फन्टमा गएर तपाईँ चेन्ज गर्न सक्नुहुनेछ। यसरी चेन्ज गर्नुहोस्, अलि डिफ्रेन्स खालको देखिन्छ, अलि युनिक देखिन्छ। यसको पनि मैले चाहिँ फन्ट चेन्ज गर्नेछु, अलि युनिक खालको चाहिँ मैले चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यसो म त्यतिकै राखेँ। अब माथिको यो मात्र 5 मिनट भनेको छ, यसलाई पनि मैले चाहिँ चेन्ज गर्नेछु। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। एकदमै राम्रो र आकर्षक तपाईँले थम्बनेल बनाउन सक्नुहुनेछ। अब अलिकति हामी यसरी मिलाऊँ। अब तपाईँले चाहिँ मेरो थम्बनेलमा देख्नु भएको छ छेउमा मोबाइल, म त्यो मोबाइल पनि एड गर्नेछु। उसको लागि यो पिक्चरमा तपाईँ जानुभयो भने यो यसमा जानुभयो भने यो यहाँबाट तपाईँ इम्पोर्ट गर्न सक्नुहुन्छ पिक्चर। यसरी मैले चाहिँ पिक्चरलाई एड गरेँ। अनि एउटा मोबाइलको कभर पनि, फ्रेम पनि मैले चाहिँ एड गर्नुपर्छ यसको लागि।
यसरी तपाईँ फ्रेमलाई एड गर्न सक्नुहुनेछ। र अब यसलाई मैले चाहिँ अलिकति तेर्सो गर्नेछु। यसको लागि चाहिँ तपाईँ 3D मा जानुहोस् र यो 3D rotate भनेको छ, यसमा तपाईँ क्लिक गर्नुहोस् र अलिकति यसको तपाईँ यसरी मिलाउन सक्नुहुनेछ। मैले चाहिँ यसरी 50मा राख्दाखेरि एकदमै राम्रो हुन्छ। अब यो फ्रेमलाई पनि मैले चाहिँ 50मा राख्नेछु। यसरी तपाईँ ठिक्कको साइज मिलाउन सक्नुहुनेछ, यसरी मिलाउनुहोस्। साथीहरू, यसरी तपाईँले आफ्नो फोटो, तपाईँको फोटो खिच्नु भएको छ भने, तपाईँ फोटो राख्न चाहनुहुन्छ भने पनि यसरी तपाईँ फोटो राख्न सक्नुहुनेछ। मैले चाहिँ फोटो राख्न चाहिनँ आफ्नो फोटो। तपाईँहरूले चाहिँ फोटो चाहनुहुन्छ भने फोटो राख्न सक्नुहुनेछ। एकदमै राम्रो फोटोहरू तपाईँ आफ्नो राख्न सक्नुहुनेछ। हामी प्रायःजसो इन्डियन जुन युट्युबरहरू छ उहाँहरूले चाहिँ प्रायःजसो आफ्नो फोटोहरू युज गर्छन्। तपाईँहरूले पनि यसरी युज गर्न सक्नुहुनेछ। मैले चाहिँ आजलाई यत्तिकै राखेँ। यसरी एकदमै राम्रोसँग तपाईँ फ्रेममा मिलाउन सक्नुहुनेछ। यो जुन फोटो मैले चाहिँ स्क्रिनसट गरेर जुन राखेको थिएँ, अब यसरी मैले चाहिँ फ्रेममा मिलाउँदैछु। ओके, यसरी तपाईँले यसरी मिलाउन सक्नुहुनेछ। म यसलाई अलिकति ठुलो यो गर्नेछु किनकि यो अलि राम्रो देखियोस्, अलि बोल्ड देखियोस् भनेर। अब यो पनि अलि ठुलो गरौँ, यसलाई पनि, यो थम्बनेल पनि हामी अलि ठुलो गर्नेछौँ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो थम्बनेल मेरो पछाडि परेको छ, यो मोबाइलभन्दा पछाडि देख्न सक्नुहुन्छ। अब हामी यसलाई अगाडि गर्नेछौँ। यसको लागि तपाईँ एमा जानुहोस् र एमा गएर तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ टु ब्याक भनेको छ अनि टु फ्रन्ट भनेको छ। म फ्रन्ट गर्नेछु। यसरी फ्रन्ट गरेँ मैले। अलिकति मैले चाहिँ यसलाई सानो गर्नुपर्नेछ, यसलाई अलिकति ठुलो गरौँ हामी। यसलाई पनि हामी फ्रन्ट गर्नेछौँ। अलिकति ठुलो भएछ साथीहरू। ओके साथीहरू, अब मेरो थम्बनेलमा जुन देख्नुभएको थियो म त्यस्तै नै मैले चाहिँ बनाएको छु। यसरी तपाईँहरूले पनि एकदमै राम्रो, म मेरो भन्दा पनि राम्रो तपाईँ बनाउन सक्नुहुनेछ। मैले चाहिँ आजलाई यत्तिकै राखेँ। मेरो पुरानो भिडियोहरूमा तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै नराम्रो थम्बनेलहरू छ, कुनैमा थम्बनेल पनि बनाएको छैन। साथीहरू, त्यो चाहिँ मैले चाहिँ म पनि यसरी तपाईँहरू जस्तै सिक्दैछु, सिक्दै गर्दै जाँदैछु। पक्कै पनि तपाईँहरूको साथ र सहयोगको आशा गरेको छु साथीहरू। यसरी अब गर्नुभयो भने एकदमै राम्रो थम्बनेल बनेको छ। तपाईँ यहाँ विभिन्न अप्सनहरू अरू देख्न सक्नुहुन्छ साथीहरू। यो अप्सन तपाईँहरूले युज गर्नु गर्न सक्नुहुनेछ। ओके साथीहरू, आजलाई मैले चाहिँ यत्तिकै राखेँ। तपाईहरुलाई यो कस्तो लाग्छ यो थम्बनेल, सायद तपाईहरुलाई मन पर्छ होला। यदि मन पर्दैन भने पनि साथीहरू कमेन्ट गर्नुहोस्। सुधार गर्नुपर्ने केही कुराहरू छ भने पनि तपाईहरु मलाई कमेन्ट गरेर भन्नुहोस्। तपाईहरुको साथ र सहयोगको आशा गरेको छु। यहाँ तपाईहरु विभिन्न अप्सनहरू छ। तपाई यहाँ जानुभयो भने यसरी तपाई यो सबै एउटै उसमा चाहिँ जोइन गर्न सक्नुहुनेछ। यो जति पनि छ तपाई यसरी मिलाउन सक्नुहुन्छ। यो टिकमा तल देख्न सक्नुहुन्छ, यो टिकमा क्लिक गर्नुहोस् र यसरी तपाई सबैलाई एउटैमा चाहिँ एड गर्न सक्नुहुनेछ। यसरी गएर तपाई यो टिकमा क्लिक गर्नुभयो भने यो तपाईको एड भएको छ। माफ गर्नुहोस्, यो भएन। अब फेरि यसलाई हामी चाहिँ यसरी एड गर्नेछौँ सबै एउटैमा। अनि यता तपाई देख्न सक्नुहुन्छ यो अरू विभिन्न अप्सनहरू छ। यो तपाई यहाँ यो फ्रम ग्यालरी भनेको छ। ग्यालरीबाट तपाईले चाहिँ तपाईसँग डाउनलोड भएको कुनै ब्याकग्राउन्डहरू छ भने तपाई यो ब्याकग्राउन्ड लाउन सक्नुहुन्छ। यो इमेज छ भने तपाई इमेज लाउन सक्नुहुनेछ। यो पछाडिको ब्याकग्राउन्ड तपाई चेन्ज गर्न सक्नुहुनेछ। अनि त्यसपछि यहाँ फ्रम क्यामेरा भनेको छ। तपाई आफ्नो क्यामेराबाट तपाई खिचेर पनि तपाई ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। अनि त्यसपछि यो इमेज साइज मिलाउन सक्नुहुनेछ। यो विभिन्न अप्सनहरू छ। यो ट्रान्सपेरेन्ट भनेको छ। तपाई यो गर्नुभयो भने तपाईको PNG फाइलमा ट्रान्सपेरेन्समा हुन्छ, पेरेन्टमा हुन्छ। अब यहाँ अरू पनि अप्सनहरू छ। तपाई एकचोटि यो अवश्य युज गर्नुहोला। विभिन्न साथीहरूले त युज गर्नुभएकै होला मेरो विचारमा, तर जो साथीले युज गर्नुभएको छैन भने तपाई अवश्य यो पिक्सल ल्याबलाई युज गर्नुहोस्, एकदमै राम्रो छ साथीहरू। अनि त्यसपछि अब हामीले चाहिँ यसलाई सेभ गर्नेछौँ। यहाँ सेभमा जानुहोस् र यहाँ सेभमा जानुभयो भने यहाँ सेभ एज ग्यालरी भनेको छ। यसरी तपाई सेभ गर्न सक्नुहुन्छ। तपाईले PNG फाइलमा सेभ गर्नु छ भने तपाई PNG मा गर्न सक्नुहुनेछ। यसरी PNG मा र JPG मा गर्न चाहनुहुन्छ भने पनि तपाई यहाँ JPG मा गर्न सक्नुहुन्छ। तर PNG मा चाहिँ अलि क्वालिटी हुन्छ। मैले चाहिँ PNG मा सेभ गरेँ। मेरो अब यो सेभ भएको छ। हुन्छ साथीहरू, आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस् र भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र भिडियो तपाईहरू कस्तो खालको भिडियो चाहनुहुन्छ साथीहरू कृपया तल कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको माझमा यस्तै टेक्निकल भिडियोहरू र यस्तै टेक्निकल सम्बन्धी भिडियोहरू तपाईहरूको माझमा ल्याउने गर्दछौँ। साथीहरू हुन्छ, आजलाई यति नै। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। हस्त, धन्यवाद, बाई बाई।